सम्पूर्ण दर्शक महानुभावहरूलाई कोअपरेटिभ न्युज इन्फर्मेसन म्यानेजमेन्ट च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, म हरि रावल। म आज एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँले टपिकबाट पनि थाहा पाइसक्नुभयो होला। यो म्याग्दी ग्रुप पावर लिमिटेडले चाहिँ राइट सेयर चाहिँ हकपस सेयर चाहिँ निष्कासन गरेको छ कम्पनीले। कम्पनीले चाहिँ 2081 यो चाहिँ पौष 23 गतेदेखि 2081 माघको 14 गतेसम्म चाहिँ यसले चाहिँ राइट सेयर भनेको हकपस सेयर निष्कासन गरेको थियो कम्पनीले। अनि यसको चाहिँ समय अवधि पनि फेरि कम्पनीले थप पनि गरेको छ। 2081 माघको 29 गतेसम्म चाहिँ यसले समय अवधि थप गरेको छ। अब यसमा कम्पनीले चाहिँ अङ्कित मूल्य 100का दरले 1,85,12,792.225 किता सेयर भनेको 1,85,12,792.22.225 किता चाहिँ हकपस सेयर चाहिँ यसले चाहिँ निष्कासन गर्दैछ कम्पनीले। अब यसमा चाहिँ एउटा कुरा के छ भन्दाखेरि कम्पनीले चाहिँ 1:1 भन्छ हैन। जसमा कस्तो हुन्छ भन्दा 1:1, 1:0.5 भन्नु, 1:0.2 भन्नु भनेको 1:1 भनेको 100% भनेको तपाईसँग एक किता भयो कि एक किता भर्न पाउनुभयो, दुई किता भयो दुई किता भर्न पाउनुभयो, 100 किता छ भने 100 किता भर्न पाउनुभयो, 1000 किता छ भने 1000 किता भर्न पाउनुभयो भनेको। त्यसकारण तपाईसँग 100 किता छ भने 100 कितै भर्न पाइयो भनेको 1:1 बराबर भन्छ हैन। 1:1 भनेको यसलाई अनुपात भन्दा हामीले चाहिँ एक सेयर बराबर एक भनेको हो। एक सेयर बराबर नयाँ एक भर्न पाइन्छ, एक किता छ भने एक किता भर्न पाइयो, त्यसलाई हामीले 1:1 को अनुपात भन्छौँ हैन। अङ्कित मूल्य 100का दरले चाहिँ मैले अघि नै भनिसकेँ 1,85,12,792.225 किता चाहिँ यसले चाहिँ सर्वसाधारणको लागि यो खुलाएको छ, साधारण सेयरको लागि खुलाएको छ। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब यसमा कसले भर्न पाउँछ त भन्ने कुरामा चाहिँ मैले बताइसकेँ कहिलेसम्म भर्न सकिन्छ भन्ने कुरामा पौषको 2081 पौषको 13 गतेबाट 2081 माघको 14 गते समय सीमा रहेकोमा यसले चाहिँ फेरि थप पनि गरेको छ। 2081 माघको 29 गतेसम्म भर्न पाइन्छ, थप पनि गरेको छ। अनि अर्को कुरा के छ भन्दाखेरि अब तपाईसँग एक किता छ भने एक किता भर्न पाइन्छ, 100 छ भने 100, 500 छ भने 500, 1000 छ भने 1000 किता भर्न पाइयो, 100% भनेर मैले यो विषयमा पनि चर्चा गरेँ। अब कसले भर्न पाइन्छ त, भर्न कसले पाइन्छ भन्दाखेरि यसमा एउटा बुक क्लोज भन्ने समय अवधि रहेको हुन्छ। यहाँ म तपाईँलाई समय अवधि बताउँछु। यसमा चाहिँ कस्तो भन्दा 2081 मङ्सिरको 17 गतेसम्म चाहिँ कायम रहेका सेयर धनीले मात्र यसमा चाहिँ आवेदन दिन पाउँछन् भनेको। तपाईसँग यो म्याग्दी ग्रुप पावर लिमिटेडको सेयर चाहिँ जो जोसँग चाहिँ मङ्सिरको 17 गतेसम्म छ उहाँहरूले चाहिँ यो 17 गतेसम्म छ राख्नुभएको छ, होल्ड गर्नुभएको छ र पछि 17 गतेसम्म राख्नुभयो र 18 गते बेच्नु भयो भने पनि भर्न पाइयो होइन। तपाईँले चाहिँ बेच्नु भएको छैन भने पनि भर्न पाइयो, त्यो पनि क्लियर हुनपर्छ है। तपाईँ यदि तपाईँले 18 गते बेच्नु भयो भने पनि यो सेयर चाहिँ भर्न पाइन्छ, बिक्री भए पनि भर्न पाइन्छ, अथवा तपाईँसँग भए भने पनि भर्न पाइयो 18 गते। यहाँ चाहिँ कन्फ्युज हुनसक्छ। तर कसले भर्न पाउँछ भन्दाखेरि मङ्सिरको एउटा चाहिँ बिक्री भएको केसमा चाहिँ मङ्सिरको 17 गते चाहिँ कायम हुन पर्यो। तपाईँसँग 17 गतेसम्म सेयर भयो, 18 गते बिक्री भए पनि भर्न पाइयो। अब तपाईँसँग छ भने त भर्न पाइएन, त्यसमा दुई मात्रै भएन होइन। अनि यसमा के छ भन्दाखेरि तपाईँले आफूले जस्तै नेपाल धितोपत्र बोर्डबाट आस्पा सेवा लिएका होइन, ब्याङ्क वित्तीय संस्थाबाट पनि भर्न मिल्छ, मेरो सेयरबाट पनि अनलाइनबाट भर्न मिल्छ। मेरो सेयरबाट पनि त्यहाँ गएर हेर्नुभयो भने म्याग्दी ग्रुप पावर भन्ने आएको हुन्छ। तपाईँले चाहिँ तपाईँको त्यो अटोमेटिक आउँछ। तपाईँको 500 किता छ भने 500 किता भर्न मिल्छ, 100 किता छ भने 100 किता मात्रै भर्न मिल्छ, 200 किता भर्न मिल्दैन। अब तपाईँले चाहिँ 100 कितामा चाहिँ 50 किता भर्छु भन्न पनि पाउनुहुन्छ, कम भर्न पनि पाउनुहुन्छ, त्यसमा त भर्नै नपाइने होइन। तर चाहिँ 100 कितामा 101 गर्नुभयो भने तपाईँको रिजेक्ट हुन्छ है। त्यो चाहिँ क्लियर हुनपर्छ। यो चाहिँ गल्ती गर्नु हुँदैन कहिले पनि। यस्तो चाहिँ जस्तै 100 किता छ भने तपाईँले 200 किता गर्न भएन, 101 किता होइन। तपाईँले जस्तै 50 किता छ भने 50 मात्रै भर्न पाउनुहुन्छ। 100को जस्तै 150 किताको 100% भनेको 50 किता हो, त्यसरी ख्याल गर्नु पर्यो।
अनि यसमा चाहिँ यसको सम्पूर्ण काम चाहिँ सिद्धार्थ क्यापिटल लिमिटेडले चाहिँ गर्नेछ। यसको सम्पूर्ण काम चाहिँ सिद्धार्थ क्यापिटलले चाहिँ गर्नेछ। अब यसमा चाहिँ विभिन्न अब तपाईँको चाहिँ हकको लागि चाहिँ सिद्धार्थ ब्याङ्कहरूमा गएर पनि भर्न मिल्छ हैन। सिद्धार्थ क्यापिटल, सिद्धार्थ ब्याङ्क, अब जस्तै तपाईँको चाहिँ सिद्धार्थ ब्याङ्कका शाखाहरू, शाखा कार्यालयहरू विराटनगर, वीरगञ्ज, नारायणगढ, पोखरा, बेसी बजार, बुटोल, नेपालगञ्ज, धनगढी, सुर्खेत। अझ यदि तपाईँ चाहिँ मेरो सेयरबाट सियासपाबाट भर्न सक्नु भएन भने, त्यो छैन भने तपाईँ ब्याङ्कमा गएर पनि भर्न मिल्छ। त्यो जो जो सेयर धनी हुनुहुन्छ उहाँहरूले चाहिँ भर्न मिल्छ। योभन्दा अगाडिको भिडियोमा पनि मैले आइपिओ भनेको के हो, राइट सेयर भनेको के हो, एफपिओ भनेको के हो भनेर 55-60 मिनटको एउटा भिडियो छ, त्यसमा पनि सम्पूर्ण कुराहरू मैले बताएको पनि थिएँ हैन। राइट सेयर को कसले भर्न मिल्छ भनेर योभन्दा अगाडिको भिडियोमा पनि राइट सेयर कसरी भर्ने र कसरी भर्न मिल्छ भनेर पनि यो खालको भिडियो बनाएको थिएँ। अब यो न्याग्दी ग्रुपको चाहिँ मैले आज चाहिँ भिडियो बनाउँदा न्याग्दी ग्रुपको रहेको छ। यसमा चाहिँ तपाईँले कस्तो हुन्छ भन्दा यो राइट सेयर भनेको फेरि कस्तो हुन्छ भन्दा तपाईँले 100 रुपियाँमा भर्न पाइन्छ एक कितालाई। अब यस जस्तो मान्नुहोस् उदाहरणको लागि कुनै कम्पनीको मार्केट रेट चाहिँ 100 छ भने त्यसको 2000 छ भने तर भर्दा चाहिँ 100मा भर्न पाइन्छ। जस्तो मानौँ उदाहरणको लागि न्याग्दी ग्रुपको 300 प्रति किता 300 छ भने तपाईँले राइट सेयर भर्दाखेरि 100मा भर्न पाउनुहुन्छ। त्यस कारण समयमा न्याग्दी राइट सेयर किन्नुभयो भने अलि अगाडि नै जानकारी भएर किन्नुभयो भने राइट सेयरबाट केही प्रोफिट हुन्छ। नभए भने त अब लास्ट लास्टमा जस्तै राइट सेयर दिने भएपछि अलिकति उनको रेट पनि बढ्दै बढ्दै जान्छ। त्यही भएर समयमा किन्दा राइट सेयर चाहिँ तपाईँले 100मा भर्न पाउँदा त्यसरी चाहिँ तपाईँले अलिकति प्रोफिट गेन गर्न सक्नुहुन्छ। त्यसरी गर्न अघि नै मैले फेरि पुनः तपाईँलाई जानकारी गराउँछु। यसमा चाहिँ कस्तो छ भन्दाखेरि 2081 मङ्सिरको 17 गतेसम्म मात्रै जो जो 17 गतेसम्म चाहिँ सेयर किन्नुभएको थियो, 18 गते बिक्री गर्नुभएको सेयर मेम्बरले पनि यसमा भर्न पाउनुहुन्छ। अनि यसको चाहिँ 2081 पुसको 23 गतेबाट 2081 माघको 14 गतेसम्म समय सीमा थियो भने 2081 फेरि माघको 29 सम्म चाहिँ समय सीमा भएको छ। अब 100 रुपियाँमा भर्न पाइन्छ। मैले अघि नै भने 300, 500, 1000, 2000 एक किताको भए पनि तपाईँले भर्न पाउने बेला राइट सेयर भर्न पाउने भनेको 100मा नै हो। अनि यसमा चाहिँ तपाईँ चाहिँ ब्याङ्क सिटी सिद्धार्थ ब्याङ्कको शाखा कार्यालयमा पनि भर्न मिल्छ, अथवा मेरो सेयर छ तपाईँको सिडिएससीबाट मेरो सेयर चलाउनु भएको छ विभिन्न ब्याङ्क वित्तीय संस्थाको भने त्यसबाट पनि भर्न मिल्छ तपाईँको। यसको सम्पूर्ण काम चाहिँ सिद्धार्थ क्यापिटलले गर्छ। यो सम्पूर्ण राइट सेयर सम्बन्धी सम्पूर्ण निष्कासन तथा बिक्री सम्बन्धी सम्पूर्ण काम चाहिँ यो तपाईँको चाहिँ सिद्धार्थ क्यापिटलले गर्छ यसमा। अनि यसको चाहिँ अब 100मा भर्न मिल्छ। मैले अघि नै भने तपाईँको चाहिँ 100 किता छ भने 10,000 लाग्छ, 200 किता छ भने 20,000 लाग्ने भयो, 300 किता छ भने 30,000, अब तपाईँको 400 किता छ भने 40,000 लाग्छ। त्यसरी चाहिँ भर्न मिल्छ। अनि मैले अघि नै पनि भनिसकेँ, तपाईँले चाहिँ भर्दा यदि तपाईँले चाहिँ 100 किता छ भने 100 किता नभर्नु होला, 150 किता पनि नभर्नु होला, 50 किता कम भर्न मिल्छ हैन, कम भरेर केही हुँदैन हैन, तपाईँलाई 50 कितै पर्छ। तर चाहिँ तपाईँले 100 किता गर्नु भने तपाईँको त्यो 100 किता पनि झन् तपाईँको चाहिँ रिजेक्ट भएर भर्दैन र घाटा लाग्छ तपाईँलाई। त्यही भएर यो राइट सेयर भन्ने कुरामा विशेष ख्याल गरेर तपाईँले चाहिँ भर्नुपर्ने हुन्छ, जानकारी दिनुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ कति कसरी भर्ने भनेर। त्यहाँ अलि मोटामोटी त यति भनेर तपाईँलाई यति चाहिँ अप्लाई किता भनेर आएको हुन्छ, त्यहाँ मेरो सेयरभित्र हेर्नुभयो भने अप्लाई किता भनेर आएको हुन्छ। त्यहाँ तपाईँले चाहिँ मैले अघि नै जानकारी गराएँ 1:1 भन्छ होइन। तपाईँको 100 किता 100 छ भने 100, 1:1 भनेको 100% हो, 1:0.5 भनेको 50 किता भयो। त्यसरी चाहिँ गर्नु होला। अब आज चाहिँ यो न्याग्दी ग्रुप पावर सम्बन्धी कम्पनीको चाहिँ राइट सेयर सम्बन्धी जानकारी तपाईँलाई कस्तो लाग्यो? आगामी दिनमा पनि यस्तै सेयर मार्केट सम्बन्धी भिडियो बनाउनेछु भन्दै आजको यो भिडियोबाट पनि म बिदा हुन्छु। नमस्ते।